100मा 100 बहुमत आउँछ, 100मा 100 हर्क साम्पाङज्यू प्रधानमन्त्री, दुई मत छैन यसमा त म ठोकेर लेखेर दिन्छु।
धनकुटाको एमाले र काङ्ग्रेसको जो किल्ला भनिन्छ नि, त्यो यसपालि भत्किन्छ सर?
हजुर होइन, त्यो त 100मा 100 भइसक्यो नि। त्यो त त्यसमा त मैले अघि भने नि, देश बनाउनु छ, विकास गर्नु छ, समृद्धि बनाउनु छ भने होइन, यो त दुई मतै छैन नि। यो त हाम्रो त योचोटि त बहुमत कन्फर्म हो, यो हामीले जित्छौँ भनेरै यो चुनाव चाहिँ बरु हुन दिन्छन् कि दिन्नन् भन्ने कुरो भयो क्या। अहिले त हाम्रो त माहौलै माहौल छ क्या, किनभने विश्वमा एकजना मात्रै हुनुहुन्छ नि, तपाईँहरूलाई पनि थाहा छ, विश्वमा एकजना मात्रै हुनुहुन्छ श्रम गरेर गिनिज बुकमा नाम लेखाउने, रातो किताबमा नाम लेखाउने, वर्ल्ड रेकर्ड राख्नुहुने त हर्क साम्पाङज्यू मात्रै हो नि त। काम गरेर देखाउनु भएछ भने नेपाली जनताले चाहेको मान्छे त काम गर्ने मान्छे हो नि त। यहाँ त 95% चाहिँ के अरे मजदुर किसान सर्वहारा वर्ग छन् नि त नेपालमा त। त्यो कारणले गर्दाखेरि पनि श्रम संस्कृति पार्टीले एजेन्डाको हिसाबले, विचारको हिसाबले, सिद्धान्तको हिसाबले सबै कुराले जितिसकेको छ। होइन, सर्वसाधारण त हामी कहिले आउँछौँ र म चाहिँ के अरे श्रम संस्कृतिको पार्टीको सदस्य बनौँला, हर्क साम्पाङज्यूको चाहिँ आस्था र विचार सिद्धान्तमा लागौँला भनेर उहाँहरू बसिराख्नुपर्छ। सोझो हुनुहुन्छ, लाटा हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। कतिले त अब गुन्डागर्दी जस्तो देखेर डर त्रास देखाइराख्नु भएको छ, त्यो कारणले गर्दा नि चुपचाप लाग्नु भएको छ। अब सिधा अहिले तपाईँलाई चाहिँ क्लियर भन्छु, हाम्रो यहाँ धनकुटामा हाम्रो यो अभियानमा हाम्रो धनकुटाको वडा सदस्यको आफ्नै छोराहरू हामीसित चाहिँ प्रचार प्रसारमा पुरै माइकिङ गरेर हिँडिराख्नु भएको छ। त्यस्तो अवस्था छ। युवाहरू भने युवाहरूले चाहिँ देशमा होइन, हाम्रो नेपालमा धनकुटामा हाम्रो समाजमा परिवर्तन चाहेको छ। त्यो कारणले गर्दाखेरि पनि श्रम संस्कृति पार्टीले जित्छ। होइन, यो त 100मा 100। हामी अस्ति जेएनजीको आन्दोलनमा हामी काठमाडौँमा छौँ, हर्क साम्पाङज्यू आउनुभयो, म प्रधानमन्त्री बन्छु भनेर होइन, हामीले त्यो बेलै हामी चाहिँ त्यहाँ 10-15 जना थियौँ, हर्क साम्पाङज्यूसँगै हामी चाहिँ छलफलमा बसेका थियौँ। उहाँसित हामीले बस्दै हामीले प्रधानमन्त्री पाउनै पर्छ, पायौँ भने हामी 6 महिनाभित्रमा, 6 महिनामा चुनाव बनेका छन्, 6 महिनाभित्रमा चाहिँ देशलाई चाहिँ एउटा निकास दिएर चाहिँ हामी पार पुर्याउँछौँ भनेर हामी कसेर लागेका थियौँ। कर्फ्यू थियो, हामी राति 12-1 बजे नभनिकन रातारात नै हामी दौडधुप गऱ्यौँ। तर यो चाहिँ विदेशी चलखेलले होइन, यहाँको यथास्थितिवादीहरूको चलखेलले गर्दाखेरि त्यो बेला प्रधानमन्त्री हुन सक्यौँ। यति बेला भएको भए अहिले जेनजीहरूको यो अवस्था नै आउँथेन होइन। त्यो बेला त हामी काठमाडौँमा स्वयं थियौँ, बच्चाहरूलाई ड्याङ ड्याङ गोली लागेर होइन, अब बच्चाहरूले हातमा गिदी बोकेर हिँड्दाखेरि त्यस्तो त्यस्तो अवस्थाहरू त हामीले त प्रत्यक्ष आँखाले देखेका छौँ।